आफै उपस्थित भएर हेर्नुभएको थियो, हैन? स्वयं आफै प्रधानमन्त्री नै गएर हेर्नुभएको थियो र त्यति बेला लाइटको विषयको कुरा पनि गर्नुभएको थियो, तर अहिलेसम्म त्यो कुरा त भएको छैन। तर पनि केही न केही खेलाडीका प्रतिको म्यासेज जुन खेलाडीप्रति अहिले चाहिँ अब हेर्ने तरिका चाहिँ अलिकता फरक भयो।
आजै तपाईँको एसिया कपको लागि चाहिँ भन्नुपर्दा बालेन शाह र रवि लामिछाने विदेश गइरहेका छन् है।
हजुर।
यो विषयमा के भन्न चाहनुहुन्छ? चाह्यो भने त प्रधानमन्त्रीले पनि जान सक्नुहुन्थ्यो होला, एउटा उनीहरूको हौसला बढाउन।
हजुर।
यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
यो विषयमा एउटा राम्रो मेसेज हो, किनकि एउटा भनौँ न काठमाडौँको मेयर बालेन शाह र रवि लामिछाने जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुनुहुन्छ, उहाँ चाहिँ एउटा श्रीलङ्काको यात्रा तय गर्नुभएको छ खेलाडीलाई मोटिभेट गर्न र खेलाडीलाई हौसला गर्नका लागि। यो पक्कै पनि राम्रो मेसेज हो, किनकि खेल क्षेत्रको सबैमा चाहिँ एउटा क्रेज छ, खेलाडीको एउटा सम्मान छ र खेलाडीलाई हौसला प्रदान गर्नुपर्छ है भन्ने खालको मेसेज सबैमा गएको छ। त्यो पक्कै पनि राम्रो पक्ष हो। जस्तै देशको प्रधानमन्त्री पनि अब भनौँ न हाम्रो गेम हुँदाखेरि एसियन कप क्वालिफायर फाइनलमा आफै उपस्थित भएर हेर्नुभएको थियो, हैन? स्वयं आफै प्रधानमन्त्री नै गएर हेर्नुभएको थियो र त्यति बेला लाइटको विषयको कुरा पनि गर्नुभएको थियो, तर अहिलेसम्म त्यो कुरा त भएको छैन। तर पनि केही न केही खेलाडीका प्रतिको म्यासेज जुन खेलाडीप्रति अहिले चाहिँ अब हेर्ने तरिका चाहिँ अलिकता फरक भएको छ, नेपालमा पनि खेलकुदको महत्त्व बुझिएको छ। यो पक्कै पनि एउटा राम्रो पक्ष हो र यो सँगसँगै एउटा पूर्वाधारमा विकास गर्दै जोड्दै गर्दै चाहिँ एउटा सबै पक्षमा चाहिँ हामीले सुधार गर्न जरुरी छ।
हजुर। अब भन्नुपर्दाखेरि बालेन शाह र रवि लामिछाने त तपाईँको के अरे कीर्तिपुर स्टेडियममा पनि जानुभएको थियो है।
हजुर।
प्रधानमन्त्री पनि जानुभएको थियो है।
हजुर।
तर प्रधानमन्त्रीको हुटिङ हुँदाखेरि अलि नेगेटिभिटी चाहिँ बढी भएको थियो, तपाईँले देख्नुभयो होला कीर्तिपुरमा।
हजुर, एकदमै। प्रधानमन्त्री जाँदाखेरि चाहिँ अब भनौँ न जुन खालको प्रधानमन्त्रीको एउटा क्रेज हुनुपर्ने हो त्यो चाहिँ देखिएको थिएन, होइन?
हजुर।
जुन एउटा नेगेटिभ खालको एउटा कमेन्टहरू, नेगेटिभ खालको हुटिङहरू चाहिँ दर्शकहरूबाट आएको थियो, त्यो एउटा भनौँ न प्रधानमन्त्रीलेबाट एक्सपेक्टेसन पनि हो र प्रधानमन्त्रीप्रतिको आक्रोश पनि हो। किनकि प्रधानमन्त्री स्वयं उपस्थित भइसकेपछि एउटा राज्यको भनौँ न उहाँ त एउटा अभिभावक हो, होइन? देशको एउटा आम नागरिकको एउटा अभिभावक हो, एउटा चाहिँ एउटा देशको चाहिँ एउटा प्रमुख व्यक्ति हुनुहुन्छ जुन, होइन, कार्यकारी प्रमुख व्यक्ति हुनुहुन्छ र उहाँ गइसकेपछि चाहिँ एउटा खेलाडीप्रति एउटा सुविधा छैन र स्टेडियमहरू हामीसँग छैन, खेलाडी एउटा पूर्वाधार बिना पनि हामी खेलिरहेका छौँ, यो खालको स्थितिमा पनि हामी यहाँ पुगेका छौँ।
हजुर।
यो अभिवृद्धि गर्दाखेरि किन एउटा नेपाल सरकारले चासो दिएको छैन? आम कति प्रधानमन्त्रीहरू फेरिनुहुन्छ, कति नेताहरू गएर बोल्नुहुन्छ, तर व्यवहारमा त कुनै पनि लागू भएको छैन। आज प्रचण्ड मात्र होइन कि त्योभन्दा अगाडिको प्रधानमन्त्रीहरू कसैले पनि गर्नुभएको थिएन नि त, होइन? गर्दाखेरि चाहिँ अब यो एउटा पूर्वाधार गराउनुपर्छ है, खेलाडीहरूलाई सुविधा दिनुपर्छ र खेलाडीलाई सेवा सुविधा भएर चाहिँ एउटा हामी चाहिँ एउटा अब्बल खेल प्रस्तुत गर्नका लागि चाहिँ पूर्वाधार नै एउटा जरुरी पक्ष हो भन्ने खालको एउटा दर्शकहरूबाट पनि एउटा त्यो खालको एउटा आक्रोश जस्तो पनि हो र प्रधानमन्त्री समक्ष एउटा आक्रोश पोख्नु र एउटा एक्सप्रेसन राख्नु त स्वाभाविक पनि हो।
अब प्रधानमन्त्री जुन ठाउँमा जाँदाखेरि पनि उहाँको फेरि त्यति खेलाडीहरूमा त्यति उत्साह चाहिँ हुँदैन। अब हामीले त्यो कीर्तिपुरको त्यो स्टेडियममा देखिहाल्यौँ।
हजुर। हजुर।
अब रवि लामिछाने, बालेन शाह भनेको त पछिल्लो समय युवा पुस्ताका एउटा के भन्छ नि त्यसलाई, लिडर, गुड लिडर के, एउटा राम्रो लिडर भनेर पनि उनीहरूलाई जिताएर पठाएका छन्।
यो हजुर। हजुर।
किन होला यो प्रधानमन्त्री प्रचण्डको चाहिँ
हजुर।
जुन एउटा उहाँले पुरस्कारको पनि घोषणा गर्नुभयो, किन होला यो एउटा जनतामा निराशापन हो कि यो सरकार देखेर अलिकति दिगदार हो कि के कारणले होला यो?
हजुर।
तपाईँ अब उहाँ खेल हेर्न जाँदाखेरि पनि त्यति एउटा हुन्छ नि, इन्डियाको प्रधानमन्त्री आउँदाखेरि कति उत्साह हुन्छ, कति जय जयकार हुन्छ भन्नाले नेपाली प्रधानमन्त्री जाँदाखेरि यति एउटा उत्साह हुन्छ त्यो पनि देखिँदैन।
हजुर। हजुर। हजुर।
यो निराशापन हो कि भ्रष्टाचारले लिप्त सरकार हो कि के हो? यसबारेमा थोरै तपाईँले भनिदिनुहोस्।